हेलो, गुड मर्निङ, नमस्ते, छ्याजलो झोरले लासो फ्याफुल्ला सेवा सेवा र सम्पूर्ण मेरा सम्पूर्ण देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। अनि आज भने म चाहिँ बिहान बिहानै एकदम टाढा जाँदैछु तपाईँहरूको चिबा केन। चिबा केन भनेको चिबा प्रिफेक्चर। तपाईँको योकोहामाबाट चिबा प्रिफेक्चर जानलाई लिटरली टोकियो तो भन्छ, टोकियो नगर महानगरपालिका नाघेर जानुपर्ने हुन्छ मलाई चाहिँ। अनि आज भने म चाहिँ बिहान 4 बजे उठेर अनि बिहान अफिस आइपुगेँ टोकियो। अनि टोकियोबाट गाडीमा चढेर चिबाको किसाराजु भन्ने ठाउँतिर जाँदैछु। अनि बिहान आज मौसम अलिक खराब खराब थियो, पानी परिरहेको थियो। बस्ती चाहिँ यतातिरको लोकल बस्ती अति गजब है ठाउँहरू, एकदम के लो हाईको के भन्छ अरे माउन्टेनहरू होइन, जङ्गल त्यस्तै होइन, बस्ती पुरा गाउँ पारा है, अति गजब ठाउँ, अति दामी। काम पनि चाँडै नै सकियो। Then यसो बाटोमा आउँदा जाँदा छोटो भिडियो क्लिप खिच्ने मौका पाएँ, एउटा सम्झना यो पनि। अनि यो चाहिँ अति गजब ठाउँ छ साथीहरू। यतातिर रोपाइँ सुरु भइसकेको छ, सायद यो हाम्रो नेपालको चैते धान जस्तै होला यो होइन। बर्खामा चाहिँ अलगै अर्को धान पनि रोप्छ फेरि। अब साकुराहरू पनि सकिएको अवस्था छ, अति दामी छ। यहाँ पनि यस्तै ट्र्याक्टरले जोतेर पुरै होइन रोपाइँ गरिरहेको अवस्था छ, अति दामी छ। यो चाहिँ तपाईँहरूको के भन्छ अरे चिबाको लगभग लगभग पुच्छरतिरै पर्छ यो होइन। चिबा केन फेरि एकदम ठुलो छ चिबा प्रिफेक्चर, अरू प्रिफेक्चरको तुलनामा चाहिँ चिबा प्रिफेक्चर एकदम फराकिलो पनि छ होइन। अनि चिबा प्रिफेक्चरको उता छेउपट्टिको टुँडा भनेको ठ्याक्कै लिटरली समुद्र मात्रै हो होइन। त्यही भएर पनि अति ठुलो छ चिबा चाहिँ। मनपर्छ यो ठाउँहरूमा यसरी गाउँतिर घुम्दाखेरि चाहिँ आफ्नै गाउँ पहाडतिर होइन घुमिराखेको जस्तो, कता कता आँधी खोलाको तिरतिर यसरी कुदिरहेको जस्तो लागेको। घरहरू पनि चटक्क सुनसान होइन। तर लास्टै फुबेन के तपाईँको फुबेन भन्छ के भन्छ, अलिकति सेवा सुविधाहरू यस्तो पसलहरू, हस्पिटलहरू, स्कुलहरू चाहिँ अलि नजिक नभएको भनौँ न। अरू चाहिँ त्यस्तै हो, अरू चाहिँ होइन पानी परिरहेको छ। अनि हामी चाहिँ यति बेला फर्किरहेको थियौँ घरतिर चाहिँ, घरतिर फर्किरहेको थियौँ। बाटोमा टनेलै टनेल होइन, बाटो पुरै टनेलै भन्दा हुन्छ, यत्रो पहाड चिरेर लगेको छ जापानमा। टनेल सुरुङ गनि नसक्नु छ। हाम्रो देशमा एउटा नागढुङ्गाको टनेल बन्दाखेरि हाई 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 गर्नुपर्ने अवस्था छ। यहाँ त्यस्तो टनेलहरू त पाइलै पछि भेट हुन्छ। त्यही माथि अझै गाउँ एरियातिर जानु पऱ्यो भने चाहिँ त नकुरा गरौँ। हुन त टोकियो पुरै टनेलै टनेल हो, पुरै अन्डरग्राउन्ड हो। अनि यो यतातिरको बस्तीहरू चाहिँ अति दामी लाग्यो मलाई, एकदम पिसफुल के एकदम क्या। हुन त अब त्यहीँ गएर होइन यसरी गुजारा चलाउनु पऱ्यो भने चाहिँ त गाह्रै होला, तर यसो घुम्न जान आउनु लागि चाहिँ अति दामी ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। अनि अरू तपाईँहरूलाई चाहिँ मेन ठाउँ मेन प्लेस भनेको चाहिँ तपाईँहरूलाई अहिले एकछिनमा देखाउँदैछु म। तपाईँको के भन्छ त्यसलाई, उमी होतारो भन्छ होइन। ट्याक्क त्यो तपाईँहरूलाई मैले प्रिभियस भिडियोहरूमा पनि भनेको छु होला कति कुनै कुनैमा, के अरे अन्डर वाटरको टनेल भनेर भनेको थिएँ मैले। देखेको अन्डर वाटरको टनेल चाहिँ उमी होतारो जाने बाटोमा। अनि यो त अति अति असम लाग्छ क्या मलाई चाहिँ उमी होतारो। तपाईँको त्यो त्यहाँनिरको त्यो हाइवे होइन यस्तो डेन्जर छ नि त्यहाँनिर होइन, लिटरली दिनमा एकदम एक्सिडेन्ट भइरहेको हुन्छ क्या त्यहाँनिर चाहिँ। किनभने यो हो उमी होतारो होइन, तपाईँको साइड पुरै समुद्रमाथिको ब्रिज हो यो, यो पुरै समुद्रमाथि छ है। अनि दायाँ बायाँबाट यस्तो डेन्जर हावा चल्छ नि, गाडी त यस्तो उल्ली उल्ली हल्लिन्छ कि होइन यहाँनिर चाहिँ। त्यही भएर एकदम केयरफुल हुनुपर्छ यहाँनिर आउँदाखेरि। गाडीहरू कसै कसैले स्पिड बढी गरायो भने पनि उडाइदेला भन्ने डर होइन। यस्तो खतरा ठाउँ छ यो। यहाँबाट फुत्क्यो भने एकैचोटि तल समुद्रमा जस्तो लाग्छ कि मलाई। पुरै समुद्रमाथिको बाटो हो यो। अनि उमी होतारोको एउटा पार्क छ, पार्किङहरू, त्यहाँबाट फेरि पुरै अन्डर के अरे टनल। यहाँ माथि चराहरू कस्तो मजाले नाचिरहेको थियो क्या, लुकिङ सो होइन हुन्छ नि क्या स्मुथली क्या आफ्नै पारामा पुरा रिल्याक्स चिल्याक्स पारामा हेर्न कस्तो बिन्दास पाराले नाचेको क्या, डेन्जर हावा चलेको थियो। अनि यो यहाँनिरको यो उमी होतारोको यो यहाँनिरको यो स्लोप के कस्तो दामी छ क्या हेर्नु न टक्क। अझ यो गाडीबाट त्यति राम्रो देख्न सकिँदैन। अब फोटोग्राफरहरूले जो खिचेको छ भनौँ न, यहाँनिरको फोटोहरू हेर्नुपर्छ, अति गजब लाग्छ, असम लाग्छ क्या उमी होतारो है। अनि यहाँनिरको चाहिँ यो टक्क यहाँबाट यस्तो स्लोपबाट फेरि ओह्रालो लाग्नुपर्छ। Then that's the point of Umi Hotaru. यो हो तपाईँको उमी होतारो होइन। यो अगाडि देखेको सिप जस्तो ठाउँ छ, यहाँबाट पुरै अन्डर वाटरको टनेल होइन। टक्कै माथि पुरै समुद्र छ, हेर्नु कस्तो डेन्जर छाल आएको छ आज फेरि यहाँनिर। अनि यहाँबाट ठ्याक्कै 7 किलोमिटर अन्डर वाटर ठ्याक्कै पारी निस्किन्छ है। यहाँबाट 7 किलोमिटर हिँडेपछि बल्ल पारी पुगिन्छ। त्यहाँदेखि यता यो लेफ्टमा गएको गाडी चाहिँ माथि पार्किङमा गयो, पार्किङको लागि गयो होइन। त्यहाँदेखि हामी चाहिँ यता टोकियोतिरको लागि आयौँ। यो हो उमी होतारो, तपाईँहरूलाई मैले सधैँ भन्दै गरेको यो हो। अहिले म चाहिँ अन्डर वाटरमा छु, अन्डर वाटर टनलमा है त। आजको भिडियो यस्तै हो, खासै राम्रो बनाउन सकिनँ होला, क्षमा प्रार्थी छु। Thank you, bye bye.